राज्यले हामीलाई थिचेको छ, बाहुनले किचेको छ, क्षेत्रीले मिचेको छ, हामी अवहेलित छौँ। किन हीनता भाव, किन डिप्रेसन हामीलाई फ्रस्ट्रेसन? सबै मिलेर त्यो किराँतेश्वरको शिवलिङ्गलाई ठड्याउँ न, त्यो उद्योग गरौँ त ल। बालकृष्ण माबुहाङ राष्ट्रिय होइन अन्तर्राष्ट्रिय ख्याति प्राप्त विद्वान, भाषाशास्त्री, कसैको पनि मुन्दोमा यलम्बरको उल्लेख छैन भन्नुहुन्छ। त यलम्बर the great हो नि त। यहाँको ज्यापुको इतिहासमा यलम्बर छ। यलम्बर, यलम, यलम्ब, यलम्बर तिनवटा नाम छ। भाषा वंशावलीमा, गोपाल वंशावलीमा, अनि डेनियल राइटले छपाएको the history of Nepal. Kirat भनेको बाघको स्वभाव भएको, बाघको शिकार गर्ने भनेको त। यता दुर्गा भगवती केमा चढेको छ? बाघमाथि चढेको छ नि त, शक्तिशाली। बाघमाथि नि कसैले चढ्न सक्छ होइन? बाघको शिकार गर्ने, बाघकै छाला लगाउने, बाघकै मासु खाने, बाघकै चाहिँ दारा नङ्ग्रालाई चाहिँ आयुधको के अरे आभूषणको रूपमा धारण गर्ने, त्यस्ता शक्तिशाली।
किराँत भनेर चाहिँ कसले भनिदियो, कसले लेखिदियो भन्ने कुरा पनि यसको पनि चर्चा छ फेरि।
अब कसलाई कसले भन्ने, नेपाललाई कसले भनिदियो, भारतले भनिदियो नेपाल, चिनले भनिदियो, अमेरिकाले भनिदियो, त नेपाल आफै नेपाल भयो। त्यस्तै किर भनेको आफै
यलम्बर नै गएको,
यलम्बरै गए। अनि कृष्णसँग भेट भयो, के गर्न आएको, लडाइँ हेर्न आएको भन्छ। ओहो, कृष्ण चाहिँ झस्क्यो यलम्बर देखेर, किनभने पाशुपत अस्त्र त किराँतसँग छ नि त। झस्केपछि छल गरेर त लडाइँ हेर्न आएको होइनस् त, हो भने चट्टै टाउको काटेर रुखमा झुन्ड्याइदियो, लडाइँ हेर भन्यो। काटिएको टाउकोद्वारा चाहिँ उसले लडाइँ हेरेको छ, उसको जिन कति तगडा होला। कलियुग आएपछि कलिवर्ज्य 5000 वर्ष भयो बाहुनले चाहिँ नि मासुको पिण्ड र रगतको तर्पण दिन छोडेको। मांसपिण्ड अभावेन मांसपिण्ड दिएथे, त्यो चलन थियो। अब मलाई सबैले चाहिँ नि यो बाहुन बाहुन भनेर भन्छ, अनि बाघको दाराको लगाएको छु नि मैले,
ए त्यो हजुरले लाउनु भएको बाघको दारा,
बाघको दारा किन फेसबुकमा देखाउनु पर्यो? ए म भर्जिन हुँ, म प्रकाश तामाङसँग बिहा गर्छु भने उसको दाबो हो नि त, होला तिमी भर्जिनै हो नानी भन्न परेन हामीले, भर्जिन भए पनि नभए पनि। किराँतेश्वर महादेव कहाँ छ त? यो मृगस्थलीमा छ। तर अब त्यो छड्के परेर ढल्केको अवस्थामा छ। जुन बेलादेखि किराँतेश्वर महादेवको चाहिँ शिवलिङ्ग ढल्क्यो अनि नेपालमा किराँतहरूको अवसान भयो। अफगानिस्तानदेखि कोरियासम्मको हिमवन्त प्रदेशमा एउटा सभ्यता र संस्कृति विकसित थियो। त्यो सभ्यता र संस्कृति मङ्गोल सभ्यता र संस्कृति होइन, त्यो किर सभ्यता र संस्कृति हो भन्छ। किर सभ्यता र संस्कृति, किर शब्दको अर्थै बाघ,
त्यही त संस्कृतमा हो यो।
बाघलाई चाहिँ किर भन्दो रहेछ। संस्कृतमा होइन, संस्कृत भाषा होइन, यो त किराँतहरूको भाषा।
के भाषा हो त्यो त किर चाहिँ?
र कुनै बेला चाहिँ पशुपतिनाथको चाहिँ मन्दिरको पुजारी बौद्धहरू थिए भन्ने पनि वंशावलीमा लेखेको छ, वंशावलीमा लेखेको छ।
हजुर,
तर चाहिँ त्यसमा बौद्ध तन्त्र अनुसार पनि पूजा हुन्छ वर्षमा एकचोटि।
भारततिर पनि किराँत किराँत भनेर सुनिन्छ र यो नेपालको किराँतहरू र भारतको किराँतहरू चाहिँ एउटै हो कि यो के हो खास?
अब एउटा त अब एउटै भए वर्ग, तर अहिले किराँतको वर्चस्व त नेपालमा छ। मगर त पुरा किराँतै हो, ज्यापु किराँत हो, थारू किराँत हो। मैले थारू किराँत हो भन्दा बर्चेट हामी त थारू किराँत होइन भन्ने भए।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, इतिहासविद, संस्कृतिविद, एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ डाक्टर जगमान गुरुङज्यू। उहाँसँग आज हामी विशेषतः इतिहास संस्कृति सम्बन्धी नै रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार गुरुज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
स्वागत छ, मेरो पनि सेवाहरू
स्वास्थ्य अवस्था के कस्तो छ? सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै हुनुहुन्छ। हजुर,
अब बुढो मान्छे, सुगर छ, सुगर भए त खर्लपै भइगयो नि,
सुगरको औषधि लिइरहनु भएको छ।
लिइरहेको छु।
अब बुढेसकाल लाग्दै गएपछि अनेक रोगहरूले च्याप्दै जान्छ।
त्यही त।
हुन्छ, अब यहाँहरूको स्वास्थ्य लाभ कामना नै गर्छु।
हुन्छ।
र अब विशेषतः हामीले हुन त विगतमा पनि यो विभिन्न विषयहरूसँग जोडिएर यस्ता कुराहरू आइ नै रहन्छन् र हजुरले पनि त्यसको बारेमा जानकारी दिइ नै रहनुभएको छ। र आज चाहिँ अलिकति विशुद्ध कुराकानी गरौँ जस्तो लागेको छ। अब यो किराँत भन्ने शब्दमा आजभोलि अलिकति बढी छलफल, अलिकति बढी विवाद हुन थालेको छ। अब हजुरले प्रष्ट रूपमा परिभाषित गर्नुपर्दाखेरि किराँत भनेको के हो, किराँत सभ्यता भनेको के हो, किराँत शब्दको उत्पत्ति कहाँ भयो, कहिले भयो, अब यसको बारेमा चाहिँ प्रश्न पारिदिनुहोस् न।
अब अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, वाक स्वतन्त्रता, प्राज्ञिक स्वतन्त्रता, आफूलाई मनमा लागेको कुरो बोल्न पाउने, लेख्न पाउने, गर्न पाउने, त्यो अहिलेको हक अधिकार हो।
हजुर।
र सबै मान्छे जान्ने सुन्ने हुनु त्यो राम्रो, जम्मै सबै मान्छे हुने खाने हुनु राम्रो। तर व्याख्या व्याख्या गर्नुपर्छ, अपव्याख्या गर्न हुँदैन। कुनै कुराको चाहिँ ठ्याक्कै प्रमाण हुन्छ, प्रमाण नभएको ठाउँमा प्रमेय हुन्छ। प्रमेय भनेको अहिले हाइपोथेसिस भन्छ नि, परिकल्पना।
हजुर।
त्यो परिकल्पना हाइपोथेसिस ड्र गर्नको लागि पनि एउटा के आधार चाहियो, एउटा कार्यकारण भाव हुन्छ। कार्यकारण भाव भनेको कज एन्ड इफेक्टको परम्पराबाट व्याख्या गर्ने हो। जस्तो आगोको लप्का देखिएको छैन, कुनै ठाउँमा धुवाँ देखियो भने त्यहाँ आगो छ भन्ने देखियो, होइन त? आगोको लप्का देखिएको छैन त धुवाँ छ भनेपछि त्यहाँ आगो छ भन्ने हुन्छ। त्यो प्रमाण, प्रमेय, कार्यकारण भाव, प्रमाणबाट त्यो सिद्ध गर्ने। र अहिले मान्छे धेरै मान्छे जान्ने भए, जान्ने भएर पनि ओभर जान्ने भए र व्यवस्थाले पनि मान्छेले छुट दिएको छ। अब किराँतको कुरामा हामीले पटक पटक कुराकानी गरेका हौँ र यसमा भाषाशास्त्र, भाषाको विकासक्रम कसरी भयो त त्यो कुरो पनि थाहा पाउनुपर्छ।
हजुर।
मूल शब्द, तत्सम शब्द, तद्भव शब्द, मूल शब्द एउटा हुन्छ। त्यो मूल शब्दलाई कुनै समुदायले जस्ताको तस्तै लिएको छ भने त्यो तत्सम, तत् भनेको त्यो मूल शब्द चाहिँ सम बराबर। कोही तद्भव, तत् भनेको त्यो मूल शब्दबाट बनेको। मैले पटक पटक भन्दैछु, किराँत शब्द संस्कृत भाषाको शब्द हो, किराँत भाषाको शब्द होइन, त्यो चाहिँ संस्कृत भाषाको शब्द हो। र यसको मूल शब्द के रहेछ भने किर, किरलाई अनि संस्कृतमा किराँत भनेर भनिदियो।
हजुर।
अब को किराँत हो को किराँत होइन भनेपछि अब अहिले त सबै मङ्गोल, नेप्चे छेप्चे जति सबै हामी मङ्गोल भनेर भन्छौँ।
हजुर।
तर अहिले किराँत भनेको को त? पूर्वका राई लिम्बूलाई किराँत भन्छन् सबैले। राई लिम्बू पनि किराँत हो, तर किराँत सभ्यता भनेको मैले पटक पटक भनेको छु, गढवालका एउटा विद्वान शिवप्रसाद डबराल, डाक्टर शिवप्रसाद डबराल, उत्तराखण्डको इतिहास उहाँले लेख्नु भएको छ। सबैले त्यो किताब पढे हुन्छ। उत्तराखण्डको इतिहासमा गढवाली विद्वान डाक्टर शिवप्रसाद डबरालले के लेख्नुहुन्छ भने अफगानिस्तानदेखि कोरियासम्मको हिमवन्त प्रदेशमा एउटा सभ्यता र संस्कृति विकसित थियो। कति ठुलो रेन्ज, अफगानिस्तानदेखि कोरियासम्मको हिमवन्त प्रदेशमा एउटा सभ्यता र संस्कृति विकसित थियो। त्यो सभ्यता र संस्कृति मङ्गोल सभ्यता र संस्कृति होइन, त्यो किर सभ्यता र संस्कृति हो भन्छ। किर सभ्यता र संस्कृति,
किर भनेको चाहिँ के हो त?
म त्यहाँ आउँदैछु त्यहाँ। अब अहिले यहाँ भन्दाखेरि जस्तो अब हामी कुनै बाहुनलाई गाली गरेर ए काठा बाहुन भनेर भन्छौँ। काठा किन भन्यो त? काठक सम्प्रदाय, कठोपनिषद काठक सम्प्रदायका अनुयायी भएको हुनाले काठकबाट काठा भनेको हो, त्यो अवहेलित शब्द होइन। त्यस्तै लिम्बूलाई भन्दा पनि राईलाई भन्दा बाहुन छेत्रीले राईलाई ए किरुवा, किरमा चाहिँ वा जोडिदियो, वा जोडिदिएपछि अवहेलित भयो। जस्तो ए भाइ चा, भाइ भनेको आदरार्थी, भाइमा चा जोडिदिएपछि अवहेलना, ए भाइ चा भनेको अवहेलना जस्तो भयो। किर, ए किर नभने ए किरुवा, अवहेलित भयो। किर भनेको बाघ, किर भनेको बाघ। किन
किर भनेको बाघ भनेको चाहिँ संस्कृतमा?
किर शब्दको अर्थै बाघ।
त्यही त संस्कृतमा हो यो?
बाघलाई चाहिँ किर भन्दो रहेछ। संस्कृतमा होइन, संस्कृत भाषा होइन, यो त किराँतहरूको भाषा।
के भाषा हो त्यो त किर चाहिँ?
किर भन्दो रहेछ। किन भन्दाखेरि किन किरुवा भने त बाघ जस्तो शक्तिशाली, बाघको शिकार गर्ने, बाघकै छाला लाउने, बाघकै मासु खाने, अनि बाघकै चाहिँ धाराको चाहिँ गहना लगाउने। अब राई लिम्बूको फेदाङ्वा, बिजुवा, किराँतको गुरुङको झाँक्री, बाघको बँदेलको दारा लाउँछन् नि,
हजुर।
बाघको दारा लाउने। अब मलाई सबैले चाहिँ नि यो बाहुन बाहुन भनेर भन्छ, अनि बाघको दाराको लगाएको छु नि मैले,
ए त्यो हजुरले लाउनु भएको बाघको दारा।
बाघको दारा
एहे, यो चाहिँ कहिलेदेखि लाउनु भयो?
अहिले लगाएको एक महिना जति भयो, पाएको थिएन पहिले,
यो प्योर बाघको दारा हो?
प्योर बाघको दारा।
ए
अब यसलाई बाघको दारा हो, यसलाई मैले सुप्रतिष्ण वज्र भनेर जगाउँछु।
हजुर।
वज्रयानमा वज्रलाई सुप्रतिष्ण वज्र भन्छ, सुप्रतिष्ण वज्र। यसो गऱ्यो, ओम हुम त्राम रिया लम्बम रम्याम होम वाह वज्रगुरु पद्म सिद्धि भट ओम वज्र समायाज सिद्धि फल हुम फट श्री महाकाल हुम फट ओम सुप्रतिष्ण वज्र हुम फट ओम हुम त्राम रिया वज्र किले किला सर बिरण बन्द फण ओम सर्वद डाकिने वज्रवर्धने वज्र भैरोचने हुम फट ओम मणिधारिणी वज्रिणी महाप्रदेशरे रक्षा रक्षण वज्र रक्षा रक्षा फट वज्र वज्र रक्षा रक्षा फट। सुप्रतिष्ण वज्रको रूपमा मैले यहाँ लगाउँछु। अहिले एक महिना भयो पाएको। त्यस कारणले अब बाघको शिकार गर्ने, बाघकै मासु खाने, बाघकै छाला लाउने, बाघकै दारा। अझै बाघ पन्जा भन्ने मैले पटक पटक भन्ने गरेको छु। मैले हाम्रो गाउँमा देखेको बाघ मारेर ल्याउँथेँ, त्यतिखेर बाघ मार्न पाउने, डोला बनाएर ल्याउने, अनि चौतारामा बाघको छाला तार्ने, अनि दायाँपट्टिको पाथोमा हाडसँग नजोरिएको कस्तुरीको दारा जस्तो अर्धचन्द्राकारको एउटा हाड हुँदो रहेछ, बाघ पन्जा।
बाघ पन्जा।
त्यसको शक्तिबाट बाघले पन्जा हाल्ने। अनि जान्ने जान्ने मान्छेले आएर चाहिँ सरसर सरसर जसले बाघ मारेको छ उसले चाहिँ सरसर चक्कुले फलमासु चिरेर त्यो लिन्थे। त्यो सितिमिति पाइँदैन, जथवा तथवा बाघमा पनि पाइँदैन। बाघको दारा सजिलैसँग पाए जस्तो त्यो बाघ पन्जा भनेको चाहिँ किराँत भनेको बाघको स्वभाव भएको, बाघको शिकार गर्ने भनेको त यता दुर्गा भगवती केमा चढेको छ? बाघमाथि चढेको छ नि त, शक्तिशाली बाघमाथि नि कसैले चढ्न सक्छ होइन? बाघको शिकार गर्ने, बाघकै छाला लगाउने, बाघकै मासु खाने, बाघकै चाहिँ दारा नङ्ग्रालाई चाहिँ आयुधको के अरे आभूषणको रूपमा धारण गर्ने, त्यस्ता शक्तिशाली। शक्तिशाली पनि हो, कल्याणकारी पनि हो। किनभने अहिले आइटम बम जापानको हिरोसिमा र नागासाकीलाई आइटम बमले ध्वस्त बनाइदिए नि त।
हो।
आइटम बमभन्दा शक्तिशाली पाशुपत अस्त्र कोसँग थियो? किराँतसँग थियो पाशुपत अस्त्र। अनि किराँतेश्वर महादेवले अर्जुनलाई पाशुपत अस्त्र प्रदान गरे, तर अर्जुनले महाभारतको युद्धमा त्यो पाशुपत अस्त्र प्रयोग गर्न पऱ्यो भने त्यतिकै जित्यो। त्यो पाशुपत अस्त्र प्रयोग गरेको भए त संसारै नाश हुन्थ्यो। त्यो त किराँतसँग थियो, शक्तिशाली किराँत। भने महादेवले किन किराँतको स्वरूप धारण गरे? ती किराँतहरू कहाँ कहाँ हुन् त भनेपछि अफगानिस्तानदेखि कोरियासम्मको हिमबद्ध प्रदेश भनेको छ। तर कति किराँतहरूले खस भइसके, कति किराँतहरू अहिले खस भइसके। जस्तो श्रीमद् भागवत महापुराणमा एउटा जातीय सूची दिएको छ।
हजुर।
त्यो जातीय सूची कस्तो भन्दाखेरि वैदिक अथवा आर्य अथवा हिन्दू सामाजिक व्यवस्थाको मूल आधार ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, त्यो सामाजिक आधार। त्योभन्दा बाहिरको संस्कृत इतर भाषा बोल्ने, हिन्दूहरूको सोह्र संस्कार नमान्ने, त्यसलाई म्लेच्छ पापी भनेको छ। त्यसमा के भन्छ भन्दाखेरि किराँत हुनान्द्र पुलिन्द पुलकसा आभिर कङ्का यवना खसादया येने च पापाः यदुपाश्रयाश्रया शुद्धन्ति तस्मै प्रभ विष्णवे नमः। हे भगवान विष्णु, किराँतदेखि लिएर खसादय, खस आदि, खस पनि किराँतकै क्याटेगोरीमा राखेको छ, यमनको क्याटेगोरीमा राखेको छ। यिनीहरू अन्य पापा भनेको पापीहरू हजुरको आश्रयमा आएर शुद्ध हुन्छन्, त्यस्ता भगवान विष्णुले नमस्कार छ। कति संस्कृताइजेसनमा आयो। किराँतहरू आफ्नै सनातन कुलधर्म रहे, एक अब खसहरू चाहिँ नि संस्कृताइजेसन भए। अब त्यसको प्रमाण खोज्दाखेरि अलि बुद्धि पुगेन, कुन ग्रन्थमा लेखेको छ भनेर सोध्नुपर्ने। धनवज्र वज्राचार्य वरिष्ठ इतिहासविद, उहाँको मातहतमा रहेर मैले काम गरेको, उहाँले के भन्नुहुन्थ्यो भने अहिले केदारे खसमण्डले, मण्डल भनेको जिल्ला, केदारे केदार भन्ने छ नि त, केदारखण्ड, केदारे खसमण्डले अहिले, तर उहिले केदारे किराँत मण्डले थियो भनेर उहाँले भन्नुहुन्थ्यो। तर कुन ग्रन्थमा छ अहिले खोजेर पाइएन। मैले ज्ञानमणि नेपालसँग पनि सोधेँ यो कुरो। अब दिनेश राज पन्त र महेश राज पन्तसँग सोध्न पर्ने छ। केदारे किराँत मण्डले थियो पहिले, पछि केदारे खसमण्डले भयो भनेर धनवज्र वज्राचार्यले भन्नुभयो। कति किराँतहरू खस भए। जस्तो अब राणाकालमा हुकुम परवानगीबाट कति भोटियाहरू चाहिँ छेत्री भएका छन्, त्यस्तै हो। त्यस कारणले अब अहिले अब कुरो पर्खनुहोस् है, अहिले चाहिँ नि राई लिम्बू चाहिँ नि किराँत भनेर भन्छन्, तर महाभारतमा हेर्दाखेरि नेपालमा किराँतहरूको 7वटा राज्य थियो भन्छ।
गुरु एउटा कुरा नि, जस्तै हजुरले
त्यो 7वटा राज्य कहाँ थियो? मिथिला नजिकै इन्द्रकिल पर्वतमाथि भन्छ। मिथिला भनेको त मिथिला जनकपुरमा छ,
हजुर।
मिथिलामाथि इन्द्रकिल पर्वत भनेको मिथिला माथिको अहिले सूर्य महाभारत पर्वत हो, त्यहाँ 7वटा राज्य थियो भन्छ।
किराँतको।
किराँतहरूको 7वटा राज्य थियो भनेर भनेको छ।
गुरु अब यो अफगानिस्तान र कोरियाको बिचको कुरा गर्नुभयो, त्यहाँ चाहिँ किराँतहरूको उत्पत्ति भएको भन्नुभयो।
किराँतहरूको किराँत सभ्यता र संस्कृति भनेको त्यो संस्कृतिको चाहिँ विकास भएको
किराँत सभ्यता र संस्कृतिको त्यो उत्पत्ति त्यहाँनिर। जस्तै अब यो किराँतभित्र चाहिँ राई, लिम्बू, मगर, तामाङ, गुरुङदेखि लगायत आदिवासी जनजाति अथवा मूलवासी भन्छन् नि, ती सबैजना, ती सबै समुदायहरू पर्ने हो।
हो। अब अफगानिस्तानदेखि कोरियासम्मको हिमबन्द प्रदेश भनेपछि सबै परिगएको। अब मैले चाहिँ भने राई लिम्बू मात्रै किराँत होइन भनेको, राई लिम्बू किराँत होइन भनिदियो जगमान भन्ने तपाईँ जस्तै मिडियाकर्मीले, पित मिडियाकर्मीले मात्रै भन्ने छुट्याएर बवाल बनाइदियो मलाई।
बवाल बनाइदियो।
राई लिम्बू मात्रै किराँत होइन, यहाँको ज्यापु किराँत हो। मलाई मुन्दुम थाहा छैन, तर नेपालको प्रथम किराँती राजा यलम्बर भनेका छौँ नि त।
हजुर हजुर।
तर बालकृष्ण माबुहाङ राष्ट्रिय होइन अन्तर्राष्ट्रिय ख्याति प्राप्त विद्वान भाषाशास्त्री, उहाँसँग साक्षात्कार भएको छैन, उहाँले बोल्नुभएको फेसबुकमा मैले देखेँ। राईको, लिम्बूको, हायुको, सुनुवारको कसैको पनि मुन्दुममा यलम्बरको उल्लेख छैन भन्नुहुन्छ। त यलम्बर the great हो नि त। यहाँको ज्यापुको इतिहासमा यलम्बर छ। यलम्बर, यलम, यलम्ब, यलम्बर तिनवटा नाम छ। भाषा वंशावलीमा, गोपाल वंशावलीमा अनि डेनियल राइटले छपाएको पर्वतीय भाषा भन्छ, त्यो पनि नेपाली भाषाबाट छापिएको डेनियल राइटको the history of Nepal, तिनवटा स्रोतमा यहाँको चाहिँ किराँत राजाहरूको उल्लेख छ। गोपाल वंशावली, भाषा वंशावली, डेनियल राइटले छपाएको वंशावली, त्यसमा यलम, कुनैमा यलम, कुनैमा यलम्ब, कुनैमा यलम्बर। यलम भनेको किराँत भाषाको शब्द, बर भनेको संस्कृत भाषाको शब्द, तर अलेक्जेन्डर the great भनेको जस्तो भनेको त यलम्बर the great, त्यो त यहाँको ज्यापुको इतिहास हो त्यो। उहाँ चाहिँ नि के अरे इन्द्रचोकको आकाश भैरवको टाउकोलाई यलम्बरको टाउको भनेको छ। त्यहाँ वज्राचार्यद्वारा पूजा हुँदैन, राजोपाध्यायद्वारा पूजा हुँदैन, कर्मचार्यद्वारा पूजा हुँदैन, त्यहाँ त ज्यापु पुजारी, ज्यापुको गुठी। अब इन्द्र जात्रा आउन थाल्यो नि, इन्द्र जात्रा आउन थाल्यो, 7 दिनसम्म भोज हुन्छ त्यहाँ। एक दिनमा एउटा राँगो ढालिन्छ, 2 मुरी 3 मुरी चिउरा कसरी धाने होला ज्यापुको गुठी। आकाश भैरवको चाहिँ खपालाई चाहिँ बाहिर ल्याएर मुरीका मुरी 5-6 मुरी 9-10 मुरी चिउराको डङ्गुर गरेर त्यहाँ चाहिँ नि भोज लगाउँछ।
त्यस्तो किसिमको बहादुर अलेक्जेन्डर the great भनेको त यलम्बर the great.
हजुर गुरु, अब जस्तो कि अब किराँतलाई चाहिँ होइन तपाईँले एउटा हिसाबले भन्नुभयो होइन, किराँत भन्नाले चाहिँ अब सबै चाहिँ तपाईँले आदिवासी जनजातिहरू मूलवासीहरू सबै परे त्योभित्र होइन। अब यसमा धेरै कुराहरू पनि मिसिएको छ होइन। र अब यसमा किराँत भनेर चाहिँ कसले भनिदियो भन्ने कुराहरू पनि आउँछ। ल किराँत भनेर किराँतको अथवा बाघको शिकार गर्ने त्यो एउटा परिभाषा भयो होइन। तर कि बाघ जस्तो बलवान, बाघको शिकार गर्ने, बाघको चाहिँ दारा बोक्ने टाइप अफ के के भन्नुभयो तपाईँले।
बाघ जस्तो बलवान, शक्तिशाली।
तर किराँत भनेर चाहिँ कसले भनिदियो, कसले लेखिदियो भन्ने कुरा पनि यसको पनि चर्चा छ फेरि।
अब कसलाई कसले भन्ने, नेपाललाई कसले भनिदियो, भारतले भनिदियो नेपाल, चिनले भनिदियो, अमेरिकाले भनिदियो त नेपाल आफै नेपाल भयो। त्यस्तै किर भनेको आफै, जस्तो उहिलेको राजाको चाहिँ स्वस्ति श्री गिरिराज चक्र चूडामणि भन्थे, अशोकलाई चाहिँ देवानु पिएन पिए दसिन भन्थे, आफैले आफैले लिएको थियो। म यस्तो हुँ भन्ने भयो, म यस्तो हुँ भन्ने उपाधि आफैले आफैले लिए। तर त्यसमा चाहिँ हेलाको देखिले वा एउटा थपिदियो, भाइ चा भने जस्तो चा एउटा थपिदियो, भाइमा चा भने थपिदियो जस्तै किरमा वा थपिदियो, किर वा भनिदियो।
आफै लिएको हो त्यो।
आफैले लियो उपाधि त आफैले लिने त हो नि, आफ्नो नाम आफैले लिने हो,
त्यो त अनि कस्तो भन्छ भने आर्यले दिएको, त्यो पनि आफू भन्दाखेरि फरक र अलिकति हेयको दृष्टिले सुँगुर डुलाइ हिँड्ने, मासु मान्छेको मासु खाने, जङ्गलमा बस्ने, ओडारमा बस्ने, नाङ्गो हिँड्नेलाई चाहिँ भन्यो भन्ने तर्क पनि छ क्या फेरि।
कहाँबाट हुन्थ्यो? होइन होइन, त्यो त अब वेदमा गुहाव्य किराँत भनेको छ। गुहाव्य किराँत भनेको गुफामा बस्ने, किराँत मात्रै गुफामा बसे त। अहिलेको मान्छे सर्लक्कै अलि टाई र सुट लगाएको, अझ राष्ट्रिय पोसाक दौरा सुरुवाल लगाएको, धोती पाटो फेरेको यस्तोमा आयो, सबै नाङ्गै त थिए त। सबै रुखमुनितिर बस्ने हो, सबै गुफामा बस्ने हो।
हो हो त।
आर्य पनि गुफामै बसे, अनार्य पनि गुफामै बसे। तर अलिकति चेतना आएको जति चाहिँ गुफा छोडेर घर बनाएर बस्न थाल्यो। अरू गुफामा अहिले पनि गुफामा बस्ने मान्छे ऊ मुस्ताङमा जाने गुफाभित्रै बसिरहेको छ मान्छे, अहिले पनि छ नि त, गुफाभित्र बसिरहेको छ मान्छे।
अहिले पनि छन्।
मैले आफैले देखेको गुफाभित्र एउटा मान्छे गुफाभित्र बसेको मैले देखेको थिएँ। त्यस्तो हो। अनि फेरि बनेचर जाति भनेको छ। बनेचर त सबैले त आर्य पनि बनेचरै हो, घुमी हिँड्ने, चरै बेती चरै बेती, उनीहरूको शिक्षा नै हिँडिराख हिँडिराख, के को लागि त? ज्ञानको खोजीको लागि, समुचित बसोबासको लागि हिँड भनेको छ। पहिले त सबै बनेचर जाति हो, वनभित्र डुली हिँड्ने। किराँतलाई पनि बनेचर भनेको छ। त्यो बनेचर जाति कहाँ भने हिमालयको अञ्चलमा भनेको छ। जस्तो भारतका विद्वान डाक्टर यदुवंशी शैव मतको बारेमा पिएचडी गर्नुभयो। उहाँको चाहिँ थेसिस बिहार राष्ट्रभाषा परिषद, हाम्रो यहाँको नेपालको नेपाल प्रज्ञा प्रतिष्ठान, उहिलेको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनेर छपाएको छ शैव मत। उहाँको चाहिँ नि शैव मतको पिएचडीको थिम के हो त भने ऋग्वेदको रचनाकालभन्दा पछाडि यजुर्वेदको रचना हुनुभन्दा बिचको अवस्थामा हिमालयको उपत्यकामा बसोबास गर्ने बनेसर जातिले उपासना गर्ने एउटा देवतासँग ऋग्वेदिक रुद्र देवताको आत्मसात भयो, समन्वय भयो, त्यसको परवर्ती विकसित रूप शैव मत हो भनेको छ। बनेसर जाति भनेको छ। अब नेपालको व्याख्या गरौँ न, पशुपति अहिले त हिन्दू मात्रको लागि आराध्य देव भनेको छ, हिन्दूको लागि मात्रै प्रवेश भनेको छ। पशुपतिनाथको उत्पत्ति कसरी भयो? गोपाल वंशावलीमा के भन्छ भनेदेखि भाषा वंशावलीले पनि त्यही भन्यो, हिमवत खण्ड पुराण पनि त्यही भन्यो। भगवान् कृष्णको साथमा मथुरा वृन्दावनबाट आएका गोपालहरूको कपिल गाई कैली गाईले दुध चढाएको हुनाले भगवान् पशुपतिनाथको उत्पन्न भयो भन्छ। तर स्वयं पशुपतिनाथको नाउँबाट रचना गरेको पशुपति पुराणमा त्यस्तो भन्दैन। त्यो पशुपति पुराण लेख्ने बाहुन पक्का सात्विक बाहुन रहेछ। उसले के भन्छ त भन्दाखेरि अहिलेको जुन मृगस्थली हो त्यो श्लेषमान्तक भन, श्लेषमान्तक भने लप्सीघारी, त्यो लप्सीघारीमा म भनेको शिव मृग रूपले विचरण गर्नेछु, मृग रूपले विचरण गर्ने हुनाले त्यो मृगस्थली हुनेछ र मेरो मृग रूप कालान्तरमा शिलातनु शिला भनेको ढुङ्गाको तनु भनेको शरीर भएर रहनेछ र बागमतीको किनाराको बालुवा खस्रेपछि मेरो स्वरूप प्रकट हुनेछ। म्लेच्छ भक्तै सम्पूज्यते भने किराँत भनेको छैन, म्लेच्छ भक्तै सम्पूज्यते, म्लेच्छ भक्तहरूले सम्पूज्यते, पूज्यते होइन सम्पूज्यते, राम्रोसँग पूजा गरिनेछ भनेको छ। अनि म्लेच्छ भक्तै सम्पूज्यते भन्ने श्लोकको तत्काल जित्वा कैरात राजानाम वाक्येन प्रत्ययन च तदा राज्यम करोति वैशालाधिपतिर्बलि। लिच्छवी भन्दैन, वैशालीका बलवानहरूले किराँत राजालाई जित्नेछन् भनेपछि त्यो म्लेच्छ भक्त भनेको त्यो किराँत रहेछ। त्यो मूर्ति त त्यहीँ आर्यघाटमा छ। अब अहिले चाहिँ हामी विरूपाक्षको मूर्ति, विरूपाक्षको मूर्ति भन्छौँ। विरूपाक्षको मूर्ति भने किराँतकालको मूर्ति हो। नेपालमा मेरो अनुसन्धानमा दुईटा मूर्ति मैले किराँतकालको ठहराएको छु। एउटा चाहिँ विरूपाक्षको मूर्ति,
हजुर।
विरूपाक्षको मन्दिर भन्छन्, तर त्यो विरूपाक्षको मन्दिर होइन, त्यो हरिणेश्वरको मन्दिर हो। त्यहाँ हरिणको एउटा मूर्ति छ ढुङ्गाको, त्यसमा चाहिँ नि पुरा अङ्ग प्रत्यङ्गको बनावट छैन, रेखाङ्कन मात्रै छ। र अहिलेसम्म माटोमाथि पाइएको नेपाली प्रस्तरकलाको पहिलो उन्मेष हो हरिणेश्वर। त्यो हरिणेश्वर चाहिँ कथा भन्छ, त्यो किराँतकालको पशुपति हो, पछि
हरिणेश्वर र चाहिँ विरूपाक्ष चाहिँ त्यो किराँतकालीन मूर्ति भन्ने हो।
किराँतकालीन मूर्ति हो। र त्यसमा चाहिँ नि लिच्छवीहरू आएपछि पहिले त किराँतकालमा त आफ्नै किराँत परम्परा अनुसार पूजा भएको होला। अनि सुपुष्पदेव आएपछि शास्त्रोक्त विधिले भगवान् पशुपतिनाथको पूजा गर्न थाले भने शास्त्रोक्त विधि भने वैदिक विधिले। अनि त्यो मुखलिङ्ग स्थापना गर्न थाल्यो। मुखलिङ्गमा स्थापना गर्न थालेपछि पहिलेको हरिणेश्वर मृग स्वरूपको मूर्तिलाई पनि बाहिर पारिदियो। विरूपाक्ष भनेर स्वयं शिव हो, तेस्रो आँखा छ त्यसको, त्यसलाई पनि बाहिर पारिदियो। त्यस्तो हो नि त। त्यस कारणले चाहिँ नि अब त्यो फेरि अर्को एउटा भ्रम के छ भने अहिले लामाहरूले कस्तो भ्रम छरेको छ भने मान्छे मऱ्यो भने पशुपतितिर लान हुँदैन, त्यहाँ त हाम्रो शास्त्र मिल्दैन हो, स्वयम्भूतिर लाने, अहिले चाहिँ टेकु दोभानतिर रामदोलीतिर लाने भने त्यता लगेको छ, पशुपतिमा शास्त्र मिल्दैन अरे।
गुरु अब जस्तो कि
तर म के भन्छु, मान्छेले शास्त्र पढेकै छैन, परम्परा बुझेकै छैन, थोरै बुझेकोले चाहिँ अपव्याख्या गर्छ। र संस्कृतमा चर्या, नेपाल भाषामा चचा, तिब्बतीमा च्वे, त्यो चाहिँ मान्छेको बायाँ हातले मान्छेको पाँसोलोको काङलिङ बजाउने, दाहिने हातले डमरू बजाउने, मान्छेको नरकपाल तल त्रिखुटी बनायो, नरकपालमा पाएदेखि रगत राख्ने, मुटु कलेजो राख्ने पशुको, पाएन भने रक्सी राख्ने। मध्यरातमा श्मशान घाटमा काली जगाउने। अब चर्या, चचा, च्वे, च्वेको उठान कसरी हुन्छ त भने प्या गरेर पाँसुलो बजायो अनि डमरू बिड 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 बजाएपछि अनि त्यसपछि ओम आहुम बम गुरु हरिनेश सिद्धि फल हुम हुम फट फट फट। बम गुरु हरिनेश भनेछ। बम भनेको त भगवान् शिवको बीज हो। प्रलयकालमा bomb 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 भनेर नाच्छ भनेर बम अमृत बीज हो। बम गुरु भनेर हरिनेश, हरिनेश त त्यहाँ छ नेपाल भारतमा तिब्बतमा हरिनेश भन्ने कहाँ छ? त्यो आर्यघाटमा छ। तर लामाहरूले बुझ्दैन। र आर्यघाटदेखि माथि सूर्यघाटदेखि तल बागमतीको दाहिने किनारमा एउटा गुफामा महासिद्ध नाडपाद काश्मीरी ब्राह्मण हुनुहुने, काश्मीरबाट बङ्गालमा गएर तिलपातको के थरी हो जात भनेको छैन, तर नाडपाद चाहिँ नि काश्मीरी ब्राह्मण र तिलपादसँग उनले चक्र सम्वर तन्त्रको दीक्षा लिए। उनी विक्रमशील महाविहारको द्वार पण्डित, द्वार पण्डित भनेको अहिलेको भाषामा फ्याकल्टी डिन। ऊ आएर त्यहाँ चाहिँ नि त्यो गुफामा अहिले त तिब्बतीहरूले साँचो लगाइदिएको छ, ढोका बनाएर, पहिले ढोका सोका थिएन, भङ्गै थियो।
हजुर।
त्यहाँ चिल्लो खालको शिवलिङ्ग छ। अहिले के भनेको छ भने नाडपादले तपस्या गरेको गुफामा हिन्दूहरूले शिवलिङ्ग लगेर राखिदियो, त्यो शिवलिङ्ग उखेलेर फाल्नुपर्छ भन्छ। त्यो होइन, पहिल्यैदेखि नै शिवलिङ्ग थियो।
शिवलिङ्गलाई साथमा राखेर पशुपति आर्यघाटदेखि माथि, आर्यघाटदेखि माथि सूर्यघाटदेखि तल, आर्यघाट र सूर्यघाटको बिचमा बागमतीको दाहिने किनारामा एउटा गुफा छ।
पशुपति कुरा गर्नुभयो को भित्रपट्टिको ठाउँ मन्दिरमा।
त्यहाँ चाहिँ महासिद्ध नाडपादले आएर चक्रसम्वरको सिद्धि प्राप्त गरेको, पूर्ण सिद्धि प्राप्त गर्यो। त्यो ब्लू एनाल्स भन्ने चाहिँ नि तिब्बती वंशावलीमा लेखेको छ, ब्लू एनाल्स नील पत्र। अहिले पनि तिब्बती दर्शनार्थीहरू नेपालमा आउँदाखेरि त्यहाँ जान्छन्। नेपाललाई त वास्ता व्यस्ता केही पनि छैन, भङ्गै थियो। अहिले तिब्बतीहरूले ढोका लगाएर यो नाडपादको तपस्या हो, गर्ने ठाउँ हो भनेर सुरक्षित बनाएर राखेको छ। भनेपछि पशुपतिनाथले बौद्ध तन्त्रले पनि मानेको, शैव तन्त्रले पनि मानेको, किराँतले पनि मानेको।
तर पशुपति त चारुमती विहार हो भन्छ नि त, सम्राट अशोकको छोरीले बनाएको चारुमती विहार त्यो खास चाहिँ बौद्धको हो भन्छन्, बुद्धको हो भन्छन्। र त्यहाँ बुद्धका धेरै मूर्तिहरूलाई चाहिँ जस्तो कि हनुमानहरू होइन, त्यस्तै त्यस्तै हिन्दूको भगवानहरू बनाइयो भनेर बार बार त्यसमा पनि विवाद हुन्छ।
चारुमती विहार चाहिँ नि होइन, चारुमती विहार त अहिले चाबेलको विहार हो। र लिच्छवी कालमा त्यहाँनिर शिवदेव विहारको उल्लेख आएको छ। त शिवदेव विहार कहाँ थियो? कुनै कुनैले बौद्ध हो कि भन्ठान्छन्, तर म चाहिँ के भन्छ भन्दाखेरि शिवदेव विहार भनेको त्यसमा चाहिँ नि सुरेन्द्र वीर विक्रम शाह अथवा जङ्गबहादुरको समयमा पञ्चदेवल बनाए, अहिले चाहिँ वृद्धाश्रम राखेको छ।
हजुर
शिवदेव महाविहार भनेको त्यो हो भन्ने मेरो ठमाइ छ।
हजुर
किनभने शिवदेव महाविहारको चाहिँ नि बागमतीको किनार राजा राजेश्वरी घाटमा एउटा बुद्धको मूर्ति छ, एउटा बुद्धको मूर्ति छ। अनि देवपाटनको भुवनेश्वरीको मन्दिरको छेउको ढुङ्गेधारामा लिच्छवीकालीन बौद्ध चैत्यहरू चाहिँ छन्। अब पशुपतिनाथकै भित्र बासुकी नागको मन्दिरको भित्तामा बौद्ध धर्मचक्र, मृगचक्र त्यहाँ छ। र अब अहिले पशुपतिनाथको मन्दिरभित्र जुन चण्डेश्वरको मूर्ति छ, चण्डेश्वरको चाहिँ अभिलेख छ, त्यसको तलको चाहिँ जुन पीठिका हो त्यो पनि कुनै चैत्यको पीठिका हो। र कुनै बेला चाहिँ पशुपतिनाथको चाहिँ मन्दिरको पुजारी बौद्धहरू थिए भन्ने पनि वंशावलीमा लेखेको छ, वंशावलीमा लेखेको छ।
हजुर
तर चाहिँ त्यसमा बौद्ध तन्त्र अनुसार पनि पूजा हुन्छ वर्षमा एकचोटि।
वर्षमा एकचोटि चाहिँ हुन्छ।
वर्षमा एकचोटि कहिले हुन्छ भन्दाखेरि जस्तो कार्तिक शुक्ल अष्टमी। ल अहिले तपाईँले यसपालि यसो चासो राख्नुहोस् त, कार्तिक शुक्ल अष्टमीलाई नेपाल भाषा मुख अष्टमी भन्छ। मुख अष्टमीको चाहिँ दिनमा भगवान् पशुपतिनाथको जुन शिवलिङ्ग हो, साबिकको मुकुटको सट्टा बुद्ध मुकुट भन्नाले पञ्चध्यानी बुद्धको मुकुट पहिर्याएर त्यहाँ पूजा हुन्छ भन्ने त्यो थियो। तर अहिले
त्यो क्षमा याचना पूजा कि के भन्दो रहेछ त्यसलाई?
त्यो परम्परा हट्यो,
हट्यो छ होला कहीँ कतै, छैन अहिले।
त्यो परम्परा छैन त्यहाँ, अहिले हट्यो। तर अहिले कुम्बेश्वरमा साबिकको कोषको सट्टा पञ्चध्यानी बुद्धको चाहिँ कोष, पञ्चध्यानी बुद्धको चाहिँ मूर्ति अङ्कित भएको कोष स्थापना गरेर पूजा हुन्छ। तर पशुपतिमा त्यो चलन हरायो, किनभने हिन्दूले किच्यो त्यहाँ। त्यो पनि हो, यो पनि हामीले भन्न सक्नुपर्छ। र पशुपतिनाथ भनेको पशुपति पुराण अनुसार किराँतले सेवा गरेको र चाहिँ पशुपतिनाथको आदिम पुजारी किराँत हो। त्यो पनि मेरो दावा छ, मेरो दावा होइन, मैले पशुपति पुराणको व्याख्या गरेको हुँ। म्लेच्छ भक्तै सम्पूज्यते पशुपति पुराणमै लेखेको छ, त्यो सबैले पढुन्। र त्यो पशुपति पुराण लेख्ने ब्राह्मण पक्का सात्विक ब्राह्मण रहेछ, सत्यवादी रहेछ, त्यो कुरो लेखेको छ।
त्यहाँनिर सुरुवातमा किराँती पूजा थिए,
म्लेच्छ भक्तै सम्पूज्यते भनेको छ कि म्लेच्छ भक्तहरूले सम्पूज्यते राम्ररी पूजा गर्थे भनेको छ।
पुजारी थिए भन्नु, किराँती पुजारी।
त्यसको म्लेच्छ भक्तै सम्पूज्यते भनेको चाहिँ श्लोकको तत्काल जित्वा कैरात राजानाम, किराँत राजाहरूले जितेर भन्ने शब्द आएको हुनाले त्यो म्लेच्छ भनेको त्यो किराँत हो। किनभने आर्यहरूको दृष्टिकोणमा अघि नै पनि भने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चार वर्णभन्दा बाहिरको, संस्कृत भाषाभन्दा इतर भाषा बोल्ने, हिन्दूहरूको 16 संस्कारले नमान्नेलाई म्लेच्छ पापी भनेर भन्थे।
हजुर।
त्यहाँनिर भएको जस्तो बुद्ध चक्रहरू, त्यो भित्तामा राखिएको बुद्ध चक्रहरू अहिले चाहिँ मान्छेले हिँड्ने ठाउँमा पनि त्यो भुइँमा त त्यस्तो सम्मानित चाहिँ चक्र चाहिँ भुइँभरि राखिएको छ भनेर त्यसको पनि विरोध गरे। र अब त्यहाँनिर चाहिँ गौतम बुद्धको मूर्तिहरूलाई चाहिँ अन्य मूर्तिमा रूपान्तरण गर्दै गर्दा त्यहाँ फेरि पनि अहिले चाहिँ फेरि चाहिँ बुद्धको मूर्ति नै पनि बनाइएको छ, कतिवटालाई चाहिँ हनुमान बनाइएको भनेर त्यसको पनि विरोध गरे। यो हिसाबले चाहिँ कतिपयले भन्छ यसलाई चाहिँ हिन्दूकरण गर्न खोजिएको भन्ने आरोप लगाएको हुन्छ, यो चाहिँ हो कि होइन गुरु?
अब त्यसमा चाहिँ नि अहिले बौद्ध विहारहरूमा बुद्धको मूर्तिमा टीका लगाइदिने, अक्षता लगाइदिने चलन छैन। हिन्दू विधिमा चाहिँ नि भगवानको मूर्तिमा टीका लगाइदिने चलन छ। अनि बुद्धको मूर्तिमा पनि विभूति घस्दिए, यो त विष्णुको अवतार हो भनेर कुनैमा के घस्दिए, टीका लगाइदिए, त्यो गरेको हुनसक्छ। र अब एउटा चाहिँ मैले पनि यसको विरोध के गरेको छु भन्दाखेरि पशुपति विकास कोषलाई पटक पटक भनेको छु, तर मान्छेले पत्याएको छैन। त्यहाँ चाहिँ नि भुवनेश्वरी मन्दिरको नजिकको ढुङ्गे धारामा 5औं शताब्दी ताकको हरियो मासको वर्णको ढुङ्गो त्यो लिच्छवीकालीन चैत्यलाई त्यहाँ जसो पर्खालको रूपमा राखेको छ। यस्तो भने जयबागेश्वरीको मन्दिरमा त्यो धर्मचक्र सिँढीको रूपमा राखेको छ, त्यहीँ टेकेर चाहिँ जयबागेश्वरीको पूजा गर्छ। तीहरूलाई चाहिँ ल्याएर सङ्ग्रह गरेर त्यो देवपाटनमा कुनै ठाउँमा, जस्तो अब अहिले त्यहाँ एउटा ढुङ्गे धारा छ, त्यो ढुङ्गे धारामा एउटा चाहिँ बौद्ध चैत्य छ, त्यो बौद्ध चैत्य धेरै पछि बनाएको, त्यही ठाउँमा त्यहाँको त्यो फ्रेगामेन्ट्स भन्छन्, त्यो टुक्रा टाक्रीलाई जोडेर त्यो चैत्य बनाउनु पर्छ भन्छन्। मृगस्थलीतिर जाने हो भने त्यो प्राचीन लिच्छवीकालीन चैत्य छ, त्यहाँ बुद्धको मूर्ति छ। त्यहाँ मृगस्थलीमा दुईवटा बुद्धको मूर्ति मैले देखाएको छु, लिच्छवीकालीन चैत्य छन् त्यहाँ। तर त्यो कुरो गरेको चाहिँ छैन। एकपटक म सूर्यघाटतिर जाँदाखेरि त्यहाँ बौद्ध चैत्यको माथि त्रयोदश भुवन त्यहीँ भूमिमा लडिरहेको देखाएको थिएँ मैले। अहिले त कता फाल्थ्यो, सूर्यघाटमा देखेको।
हजुर,
एक ताका त म पनि बौला जसरी डुलेको कहाँ के छ भनेर, अहिले पो बुढो भएर हिँड्न पाइएन त।
हेर्न। हजुर गुरु, अब भारततिर पनि किराँत किराँत भनेर सुनिन्छ र यो नेपालको किराँतहरू र भारतको किराँतहरू चाहिँ एउटै हो कि यो के हो खास?
अब एउटा त अब एउटै भए वर्ग, तर अहिले किराँतको वर्चस्व त नेपालमा छ। किराँतको वर्चस्व
तर त्यहाँ पनि किराँतहरू पाइँदो रहेछ, जस्तो कि विभिन्न पत्र पत्रिकामा पनि त्यो नामहरू आइरहेको हुन्छ, किराँत पत्रिकाहरू निस्किरहेको हुन्छ। अनि अब सबै कुराहरू त फरक छ, उहाँहरू भारतीय भए, यता हामी नेपालीहरू भयौँ, तथापि अब के छ त तिनीहरूको सम्बन्ध चाहिँ भनौँ?
अनि अन्तर सम्बन्ध भयो। अब भाषा नेपालको किराँतले नै लिम्बू भाषा भिन्दै छ, राई भाषा भिन्दै छ। उहिले 10 राईको 10 भाषा भन्थे, अहिले त राईकै चाहिँ 30-31वटा भाषिका छ, भाषा अलग छ, मुन्दुम अलग छ। राईको चाहिँ राई पछिको मुन्दुम छ, त्यो मुन्दुमभित्र खोतल्ने हो भने अनेक किसिमको कुरो चाहिँ थाहा पाइन्छ। भोजपुरतिरका राईहरूको चाहिँ एक थरी राईहरूको मुन्दुममा त त्यहाँ नागाहरूको बस्ती थियो। नागाहरूलाई चाहिँ किराँतहरूले चाहिँ झुक्क्याएर उनीहरूले परास्त गरे, नागाहरू त्यहाँबाट विस्थापित भयो, नागाल्यान्डतिर गए। त्यस्तो मुन्दुम पनि छ नि त, त्यस्तो मुन्दुम पनि छ। भनेपछि किराँतले पनि अर्कालाई जितेर त्यहाँ राज गरेको रहेछ भने त भोजपुर दिङ्लाका किराँतहरू के राईहरूको मुन्दुममा त्यो छ, नागाहरूको बस्ती थियो, त्यसलाई चाहिँ नि राईहरूले झुक्क्याएर, तिनीहरू सोझा थिए, राईहरू बाठा थिए, उनलाई झुक्क्याएर चाहिँ शासन गर्यो। जितेपछि बैरी भागे भाग, नत्र भने आफै भाग, ती सीमाला लगाउने चलन थियो नि त। एकताका त ओ राई लिम्बूको बारीको पाटो खनेर सीमाला खोज्ने चलन थिएन। त्यो सीमाला कसको? त्यही त नागाको भन्ने यस्तो पनि मुन्दुम चाहिँ नि छ, अनेक किसिमका मुन्दुम। तर अहिले मुन्दुम त आफूलाई गतिलो हुने मुन्दुम चाहिँ नि बाहिर प्रकाश गर्ने, आफूलाई बाधा पर्ने जति चाहिँ नि लुकाउने, त्यस्तो भयो। त्यहाँ तर किराँतको गढ नेपाल हो, जहाँ किराँतेश्वर छ। भगवान् शिवले किराँतेश्वर रूप धारण गरेर अर्जुनलाई पाशुपत अस्त्र दिएको ठाउँ कहाँ हो भने महाभारतको वनपर्वमा काम्यक वनको भृगतुङ्ग पर्वत, काम्यक वनको भृगतुङ्ग पर्वत जहाँबाट हिमालयको दृश्य नजिकै देखिन्छ भनेको छ। त्यो बाराह क्षेत्रदेखि माथिको त्यो पर्वत श्रृङ्खला हो। यो त वराह पुराण भने। आठपहरिया राईहरूकोमा के छ, दिनभरि चाहिँ मान्छेले खेती गर्यो, राति सुँगुर आएर चाहिँ खाइदिने। हैरान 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 पारेपछि मान्छेले सुँगुरलाई के भने, ए सुँगुर तिमीलाई हामी देवता मान्छौँ, हाम्रो खेतीलाई नबिगार है। त्यो सुँगुरलाई देवत्व आरोपित गर्यो, त्यो वराह पुराण बनाइदियो, संस्कृताइजेसन भयो। अहिले पनि आठपहरिया राईहरूको चाहिँ बर्खान्त भनेको वार्षिक श्राद्ध त्यो वराह क्षेत्रमा आएर गर्छ भने किराँतहरूको कथालाई संस्कृताइजेसन गरेर संस्कृत कथा बनाएको छ। भृगतुङ्ग पर्वत त्यहाँ छ। किराँतेश्वर महादेव कहाँ छ त? यो मृगस्थलीमा छ। तर अब त्यो छड्के परेर ढल्केको अवस्थामा छ। जुन बेलादेखि किराँतेश्वर महादेवको चाहिँ शिवलिङ्ग ढल्क्यो अनि नेपालमा किराँतहरूको अवसान भयो। अस्तिकोमा पनि हामीले भनेका थियौँ, पाटनको चाहिँ नि पटको डोबाट चाहिँ पटको टोलबाट च्यासल गए, च्यासलमा 800 किराँत मारे, 800 किराँत मारेपछि किराँतहरू बागमती तरेर चाहिँ नि कोटेश्वर गए भन्यो। कोटेश्वरमा पनि टिक्न सकेन, त्यहाँबाट पूर्वतिर भागे।
पूर्वतिर भाग्यो भन्ने कुरा आयो।
कोटेश्वरको शिवलिङ्ग पनि टेढिएर बसेको छ। जब किराँतेश्वरको चाहिँ शिवलिङ्ग टेढियो, कोटेश्वरको शिवलिङ्ग टेढियो, किराँतहरू नेपाल उपत्यकाबाट विस्थापित भएर अनि पूर्वतिर लाग्न पर्यो। कोही यहीँ लुकी छिपी बसे। यहाँको ज्यापु किराँत हो, मगर किराँत हो, गुरुङमा किराँतको केही अंश बाँकी छ, मैले त्यो भनिराखेको छु।
हजुर।
किराँतकालीन सभ्यता र संस्कृतिको अवशेष कोसँग छ त? गुरुङसँग छ। राई लिम्बू गरिबभन्दा पनि गरिबले कमे सुरुवाल लाउँछ होइन, दौरा सुरुवाल लाउँछ, माथि भारी बोक्छ, कमे सुरुवाल र दौरा सुरुवाल लगाउँछ। अब यहाँ नेपालमा घुमराडी भन्ने बक्खु, त्यो बक्खुको चलन अधिकांश गुरुङमा, अरू घाटको छेउछाउको तामाङहरूमा, म्याग्दीको केही पुनहरूमा पाइन्छ, तर व्यापक रूपले गुरुङमा पाइन्छ।
हजुर।
अनि नेपाल शब्दको उल्लेख कुन ग्रन्थमा आयो सबभन्दा पहिले भने अथर्व परिशिष्टमा आएको छ भने त अथर्व वेद भने कान्छो वेद, परिशिष्ट भने छेपक सप्लिमेन्ट्री, त्यसलाई तात्कालिक मानेको छैन। र कौटिल्यको अर्थशास्त्रमा आएको नेपालको शब्दको उल्लेखलाई प्राचीन मानेको छ। त्यसमा के भन्छ त? अष्टप्लौति सङ्घात्य कृष्ण भिङ्गिसी वर्षवारणम अपसारक इति नेपालको। अष्ट भनेको आठवटा, प्लौति भनेको पाटो, सङ्घात्य जोडेर बनाएको, कृष्ण कालो वर्णको, भिङ्गिसी नाम गरेको, वर्षवारणम वर्षातको पानी छल्ने र अपसारक नाम गरेको कम्मल नेपाल देशका हुन् भनेछ। त्यो चाहिँ सम्राट अशोकको बाजे चन्द्रगुप्त मौर्यको पालामा ईसापूर्व 4औं शताब्दीमा आचार्य विष्णुगुप्त चाणक्यले लेखेको भने त्यो घुमराडी, त्यो बक्खुको चलन कोसँग छ? अहिले गुरुङमा छ। त्यो किराँतकालीन अवशेष हो भन्दाखेरि त्यो बेलामा ईसापूर्व 4औं शताब्दीमा नेपालको, अनि सूर्यविक्रम गेवालीले के भन्नुहुन्छ नेपालको मध्यकालीन इतिहासमा, ती कम्मलहरू नेपाल उपत्यकाभन्दा बाहिर पहाडी मुलुक, पहाडी इलाकाबाट निर्यात गरिन्थे भनेर उहाँले लेख्नुभएको छ। अनि पाटलिपुत्रको बजारमा भिङ्गेसी भनेको संस्कृत इतर शब्द, अपसारक भनेको संस्कृत शब्द, त्यो भिङ्गेसी भनेको त्यो बक्खु, अहिले जसलाई बक्खु भन्छन्, नेपालीमा घुमराडी भन्छ, त्यो त गुरुङले धानेको राखेको छ नि त, होइन? गुरुङमा किराँतको केही अंश, मगर त पुरो किराँतै हो, ज्यापु किराँत हो, थारू किराँत हो। मैले थारू किराँत हो भन्दाखेरि बर्चेट हामी त थारू किराँत होइन भन्ने भए। भनेपछि अब अहिले ज्यापु, मगर र थारू नजिकको इथनिक ग्रुप, किराँतमा पनि ग्रुप ग्रुप छन् नि त। पक्का ज्यापु, पक्का मगर र पक्का थारूले शुद्ध उच्चारण गर्न सक्दैन, टटामटा भन्छ। अब ज्यापुनीले पनि पिँडौलामा खोप्ने, मगर्नीले पनि पिँडौलामा खोप्ने, थरुनीले पनि पिँडौलामा खोप्ने, त्यो चलन हो। अब अहिले मगर्नीहरूले थरुनीहरूले पिँडौलामा खोप्न छोडे, अनि मगर्नीको हाकु पटासी, कालोमा रातो बर्डर भएको। अब मगर्नीको चाहिँ च्याङ्गा पाङ्गा, किनभने नेवारहरू कलाप्रिय भएको हुनाले कालोमा चाहिँ रातो जड्न सके, मगरकोमा त्यो जड्न भएन, कालो मात्रै लाउने भयो। अब लेहेङ्गा लगाउने कसको त भन्दाखेरि मैले आफ्नै आँखाले देखेको नेपालको कपिलवस्तु जिल्लाको थरुनीहरूको लेहेङ्गा, अहिले त त्यस्तो लेहेङ्गा लाउनै छोड्यो। कालो भुइँमा रातो बुट्टा भएको छेउमा बर्डर भएको पछाडि कैँची पारेर लाउने, नेवार्नीको चाहिँ हगु पटासी पनि पछाडि कैँची बनाउने, थरुनीको पनि कैँची बनाउने। तर यहाँ के भयो भन्दाखेरि ज्यापुले कहिलेदेखि सुँगुरको मासु खान छोड्यो, थारूले कहिलेदेखि भैँसीको मासु खान छोड्यो, त्यो चाहिँ अनुसन्धानको विषय हो। नत्र भने ज्यापु, मगर र थारू किराँत पनि एउटा इथनिक ग्रुप हो।
हजुर गुरु, अब जस्तो कि महाभारतको कृष्णको कुरा गर्नुभयो होइन, अनि किराँतेश्वरको पनि सम्बन्ध कुराकानी गर्नुभयो। अब त्यहाँ लडाइँ भएको अनि यो भैरवको टाउको भनेर त्यो होइन रहेको कुराहरू पनि आइरहेको हुन्छ। अब कसरी यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ फेरि किराँतहरूको प्रथम राजा यलम्बर भनेर भनेको छ र अब गोपाल वंश पछाडिको उहाँको शासन भन्ने कुरा हो। र अब त्यो हिसाबले अहिले 3008 अब 5081 त्यसरी यसले सम्बत नयाँ वर्ष पनि मनाए त्यहाँ हेरेर। अब तर त्यो महाभारत र फेरि यसको समयको अन्तर पनि धेरै हो, त्यो परिकल्पनै गर्न नसकिने हो, त्यो द्वापर युग होला, अब यो भनेको अर्को युग हो, अर्को काल हो। अब कसरी चाहिँ त्यो सम्बन्ध गर्ने? अब प्रथम राजा यलम्बर भनिएको छ किराँतको, भनेपछि किराँतको इतिहास त यहाँबाट सुरु भयो होला भन्ने पनि त होला नि त फेरि।
अब यसमा यलम्बरको कुरा मैले पनि भने अन्तर्राष्ट्रिय ख्याति प्राप्त विद्वान भाषाशास्त्री बालकृष्ण माबुहाङको अनुसन्धानमा राई लिम्बू हायु सुनुवारको मुन्दुममा यलम्बरको उल्लेख छैन। यलम्बर त लेख्य सामग्री हो नि, यहाँको ज्यापुको इतिहास हो त्यो। अब फेरि चाहिँ नि गोपाल वंश, महेशपाल वंश अनि किराँत आयो भन्छ, म त्यो कुरा मान्दिनँ।
हो।
भने अहिले ज्यापुमा मेपु सापु, मेपु भनेको सापु भनेको चाहिँ गाई पाल्ने, मेपु भनेको भैँसी पाल्ने, सापु भनेको त गाई पाल्ने भने गोपाल त्यो भयो कि भएन, मेपु भैँसी पाल्ने त महेशपाल भयो कि भएन।
महिषपाल।
त्यो मथुरा वृन्दावनबाट आएको गोपाल महेशपाल होइन, यहीँको किराँतको एउटा वर्ग हो। गाई पालेर बस्ने सापु भए, त्यसपछि भैँसी पाल्ने चाहिँ नि भैँसीले अलि दुध धेरै दिने भयो, मासु पनि धेरै हुने भयो भैँसीमा, त्यो मेपु भए। त्यसपछि किराँत आए। द्वापर युगको कुरो छ। यसले सम्बत त पछिको विद्वानहरूले हाम्रो पनि सम्बत चाहियो भनेर बनाएको हो। त्यहाँ छैन, अहिले मलाई चाहिँ ठ्याक्क मुखमा आउँदैन। भाषा वंशावलीमा लेखेको छ कलिगत वर्ष यतिसम्म नेपालमा किराँतको राज्य थियो भने त्यो लेख्य प्रमाण हो नि त। त्यसको आधारमा हामीले यो बेलासम्म चाहिँ किराँतको शासन थियो नेपालमा भन्न सक्छौँ। भाषा वंशावली छ मसँग पनि, अहिले मुखमा भन्न आएन। कलिगत वर्ष यतिसम्म अनि नेपालमा किराँतहरूको शासन थियो भन्छ। अब अहिले कलिगत वर्ष कति भयो? कलेर गताब्द 5125, 5125 भयो अहिले चाहिँ कलियुग गएर। त्यसमा कलिगत यति 1500 चान्चुन कति भनेको छ, त्यतिसम्म चाहिँ यहाँ किराँतको राज्य थियो। टुङ्गो हो नि त त्यो, त्यसको आधारमा गणना गर्नुपर्छ। मुख्य टुङ्गो त्यो हो गणना गर्नेहरूले। अहिले हाम्रो दिनेश राज पन्त प्राज्ञ प्राध्यापक, उहाँले प्रथम किराँती राजा यलम्बरको जन्म तिथिमिति भनेर हाम्रो चाहिँ बैरागी काइँला कुलपति हुँदाखेरि प्रज्ञा प्रतिष्ठानबाट चाहिँ प्रोजेक्ट दिलाएर किताब छपाएको छ नि त। तर उहाँले किताब गणना गरे पनि जे गरे भने मुख्य टुङ्गो त भाषा वंशावलीमा त ट्वाक्कै लेखेको छ, कलिगत सम्बन्ध यतिसम्म नेपालमा किराँतको राज्य थियो भनेर, भारतमा किराँतको राज्य थियो भनेको छ। र भारतमा पनि किराँत होलान्, तर किराँतको गढ जहाँ किराँतेश्वर भगवान्ले चाहिँ नि अर्जुनलाई पाशुपत अस्त्र दिनुभयो, जहाँ किराँतेश्वर भगवान् अहिले पनि हुनुहुन्छ। बरु सबै किराँतहरू मिलेर किन द्वन्द्व गर्ने? राज्यले हामीलाई थिचेको छ, बाहुनले किचेको छ, क्षेत्रीले मिचेको छ, हामी अवहेलित छौँ। किन हीनता भाव, किन डिप्रेसन मिलेर फ्रस्ट्रेसन? सबै मिलेर त्यो किराँतेश्वरको शिवलिङ्गलाई ठड्याउँ न, त्यो उद्योग गरौँ त ल, तपाईँ पनि किराँतको एउटै चेली हो, ठड्याउँ न त्यसलाई सबै मिलेर। तर त्यतै गएर जब त्यो ठडाउन त मिल्दैन, पहिले त्यसलाई क्षमा पूजा गर्नु पऱ्यो। ल है भगवान्, तिमी निहुरेर बसेको, तिमीलाई ठडाउँछौँ, किराँतको शिर ठाडो होस्, क्षमा पूजा गर्न पर्यो, अनि कर्मीहरू चाहिँ राख्न पर्यो, त्यसलाई ठडाउन पर्यो, फेरि त्यसलाई प्रतिष्ठित गर्नु। त्यो अभियानमा लागौँ न, तपाईँ लाग्नु, म सहयोग गर्छु।
होइन, भनेको मतलब चाहिँ यो प्रथम राजा यलम्बरभन्दा अगाडि पनि चाहिँ किराँतको यो अस्तित्व चाहिँ थियो भन्ने हो।
अब के सुधार
जस्तै द्वापर युगसम्मको कुरा आयो नि त, त्यो हिसाबले यो लेखियो चाहिँ अलिकति पछाडि भन्ने कुरा हो, तर त्योभन्दा अगाडि अस्तित्व थियो भन्ने।
किन नहुने कुरा आयो। अब हामीले कसरी चाहिँ व्याख्या गर्नुपर्छ?
अनि ल भन्नुहोस् न त, किराँतको अगाडिदेखि नै अस्तित्व थियो भने प्रथम राजा चाहिँ फेरि यलम्बर नै हो भनेर यकिन छ कि त्योभन्दा अगाडि पनि त थियो होला राजाहरू?
होइन, मैले चाहिँ भन्दैछु, अब त्यतिखेर त कबिला तन्त्र, कबिला कबिला भयो नि त, कबिला कबिला आफ्नो आफ्नै नेता होला। ती सबैलाई चाहिँ नि जस्तो अब तिब्बतमा साना साना कबिलाहरू थिए, 7औं शताब्दीमा स्रञ्चङ गम्पले ती कबिलाहरूलाई जितेर आफै शक्तिशाली भए। त्यतै किराँतका साना साना कबिलाहरू, ती कबिलाहरूलाई चाहिँ जितेर यलम्बर चाहिँ यलम चाहिँ यलम्बर भए, यलम यलम्बर भए। त्यसरी हामीले व्याख्या गर्नुपर्छ। यहाँ त चाहिँ नि अब पिशाच पनि यहाँ चाहिँ थिए, नाग पनि थिए यहाँ। पिशाच भन्न सदा अहिले दुसाज, वायु बतास पिशाच भन्छौँ, त्यो पनि मानिसकै एउटा इथनिक ग्रुप हो। पिशाचको कथा छ यहाँ, राक्षसको कथा छ यहाँ। राक्षसलाई त लाखे भनेर नाचेको छ अहिले नेवारहरूले, लाखे भनेर नाच्छन्। जब कृष्ण अष्टमी आयो लाखे नाच्न पाइँदैन, कृष्ण भएपछि लाखे भन्दा राक्षस हो। कृष्णको जन्म लिएपछि लाखे नाच्न पाइएन, लाखे नाचिरहेको छ नि, त्यो परम्परा छ नि।
कृष्ण भगवान्सँग लडाइँ गर्ने चाहिँ को किराँती थिए त त्यसो भए?
कृष्णसँग चाहिँ नि लडाइँ गर्न गएको होइन, उहाँ चाहिँ नि पाण्डवले जित्छ, कौरवले हार्छ।
अथवा टाउको काटेको?
कुरा सुन न, कौरवले हार्छ पाण्डवले जित्छ भन्ने कुरो ठिक्क छ त्यहाँ। तर त्यहाँबाट यलम्बर यहाँबाट लडाइँ हेर्न गए, नेपालका राजा
यलम्बर नै गएको?
यलम्बरै गए। अनि कृष्णसँग भेट भयो, के गर्न आएको? लडाइँ हेर्न आएको भन्छ। ओहो, कृष्ण चाहिँ झस्क्यो यलम्बर देखेर, किनभने पाशुपत अस्त्र त किराँतसँग छ नि त। झस्केपछि छल गरेर त लडाइँ हेर्न आएको होइनस् त हो भने चट्टै टाउको काटेर रुखमा झुन्ड्याइदियो, लडाइँ हेर भन्यो। काटिएको टाउकोद्वारा चाहिँ उसले लडाइँ हेरेको छ, उसको जिन कति तगडा होला। काटिएको टाउकोद्वारा चाहिँ उसले लडाइँ हेर, उसको जिन कति तगडा हो, शरीर छैन। महाभारत लडाइँ सिद्धियो, उसको शरीर उतै पछारियो, सड्यो गल्यो होला, टाउको उडेर आएर नेपालमा आयो। अब अहिले त बागमती र विष्णुमतीको दोभान टेकु दोभानमा छ। त्यतिखेर बागमती र विष्णुमतीको दोभान इन्द्रचोकमा। अनि यलम्बरको टाउको बगाएर ल्याएपछि यहाँको जनताले ओहो हाम्रो राजाको टाउको भनेर ल्याएर त्यहाँ चाहिँ थापना गरेर कथा यो छ यहाँको ज्यापुको कथा।
कथा चाहिँ त्यो छ।
ज्यापुको कथा त्यो किराँतको कथा हो भने अब राईमा नभएको अभाव लिम्बूले पुरा गर्ने, लिम्बूमा नभएको किराँतले राईले पुरा गर्ने, ज्यापुमा कसले हुन्थ्यो भ्रम?
यो भ्रम पनि हो भन्छ नि गुरु।
भ्रम भएदेखि अहिले मैले भने त इन्द्रचोकमा आकाशभरिको त्यत्रो मन्दिर बनाएर राख्छ, घरभन्दा ठुलो, दरबारभन्दा ठुलो। एक सातोसम्म एक दिनमा एउटा राँगो ढालेर चाहिँ नि लाखौँ रुपियाँको, एक दिनमा 1 लाख रुपियाँको खर्च हुन्छ त्यहाँ। त्यसरी मान्छ नि त्यो भ्रम हो भनेदेखि। भ्रम हो भने संसारै भ्रम हो, मुन्दुम भ्रम हो, गुरुङको पिए भ्रम हो, हिन्दूको शास्त्र भ्रम हो, सबै भ्रमै भ्रम हो त।
त्यो त समय अवधि चाहिँ किन मिलेन? त्यो फेरि पनि एकपल्ट प्रश्न पारिदिनुहोस् है। जस्तै कृष्ण भगवान्सँगको त्यो टाउको काटेर उसले यलम्बरले चाहिँ त्यो लडाइँ हेरे, तर अब यता फेरि किराँतहरूको प्रथम राजा यलम्बर भनेर यहाँ त 5000 3000 कतिदेखिको कुराहरू आउँछ। अब
5000 3000 बनाएको चाहिँ नि अब अहिले कलियुग लागेकै 5000 वर्ष भनेर भने त कलेर गताब्द कुरो त मिल्न आएकै आएन भने द्वापर युगमा चाहिँ महाभारतको युद्ध भएको सत्यत्रेता।
हजुर, द्वापर युगको समय चाहिँ कति भयो त त्यसो भए?
अहिलेको त 5000 वर्षभन्दा अगाडि द्वापर युग, कलियुग लागेर यहाँ पात्रमै लेखेको त कलेर गताब्द कलियुग गएको अहिले कति भयो 2081मा 5125 वर्षको भनेपछि 5124, 5125 भन्दा अगाडि त द्वापर युग थियो।
अब अहिले यसले सम्बन्धवालाहरूले यति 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 भनेर माझमा जाएर भने मुख्य चाहिँ नि भाषा वंशावलीमा लेखेको छ। अर्को पटक म देखाउँला त्यो, आज माथि उठेर जानलाई अहिले अप्ठ्यारो भयो। भाषा वंशावलीमा कलिगत सम्बन्ध यतिसम्म नेपालमा किराँतको राज्य थियो भनेर ठोकेर लेखेको छ। त्यहाँबाट हामीले गणना गरौँ न, 32वटा किराँत राजा भए भनेको छ त्यहाँ। पहिले त कबिला तन्त्र थियो त्यहाँ, त्यो कबिला कबिलालाई जितेर यलम्बर चाहिँ यलम चाहिँ बर भयो। पहिले यलम मात्रै थियो, अनि यलम्ब भयो, अनि यलम्बर भयो। भाषाको यसरी विकास भएको त यलम, यलम्ब, यलम्बर। यलम भनेको किराँत भाषाको शब्द, बर भनेको महा संस्कृत भाषाको
आर्यहरू चाहिँ हिन्दू के अरे आर्यहरू चाहिँ किराँत हुन् कि होइनन् त?
होइन, उनीहरू होइन।
होइन। कसरी उनीहरू छुट्टिए त? जस्तो कि अब अफगानिस्तानको कुरा जोड्नु भएको छ, त्यहाँ त के अरे यो अहिलेको राई लिम्बू मगरहरू मात्रै त थिएन होला पक्कै पनि।
यो त हिमवन्त प्रदेश भनेको छ नि त, मधेसको कुरा गरेको छ नि, काशी बनारसतिरको कन्नौज कान्यकुब्जतिरको कुरा गरेको छैन नि, हिमवन्त प्रदेश हिमाली क्षेत्रको कुरा गरेको छ।
भनेपछि आर्यहरू चाहिँ फरक हो।
आर्य र चाहिँ
अब यो किराँत धर्म र हिन्दू धर्म एउटै हो पनि भन्छन्, यो चाहिँ हो कि होइन?
किराँत धर्म र हिन्दू धर्ममा के भयो भने अब अहिले शिव किराँतहरूको धर्म, मतवालीहरूको देवता, जनै नलाउनेहरूको देवता, शक्तिशाली, त्यसलाई संस्कृताइजेसन गरिदिए, संस्कृताइजेसन गरे। जस्तो अब उमा महेश्वर भन्यो, उमा महेश्वर लिम्बूको देवता के हो? युमा र थेवा होइन।
हो।
अब आर्यहरूको गुण, गुण भने विशिष्ट गुण, चरैबेती चरैबेती ज्ञानको प्राप्तिको लागि बसोबासको समुचित व्यवस्थाको लागि हिँड, डुलिराख। यसरी डुल्दाखेरि कुनै ठाउँको त्यहाँको भूमिपुत्रहरूको मिठो बोली वचनलाई उनीहरूले संस्कृतकरण गरिदिए र उनीहरूको संस्कारलाई पनि उनीहरूले अपनाए। आफ्ना पनि जुगले नपचाउने चिज जति छोडिदिए, प्रगतिशीलमा गए उनीहरू। अनि लिम्बू भाषाको युमालाई उमा बनाइदियो। थेवा भनेको ठुलो, लिम्बूमा पनि थेवा, गुरुङमा पनि थेवा ठुलो, ठुलो ठुलो भनेको महामा देव थपिदियो, महेश्वर थपिदियो, उमा महेश्वर बनाइदियो भने अब अहिले लिम्बूहरू हामी त चिनबाट, मङ्गोलियाबाट, चिनबाट बसाइ सरेर आएको भन्छ। तपाईँ फक्तालुङ पुग्नुभयो?
छैन भयो।
फक्तालुङ जानुहोस् एकपल्ट। अब फक्तालुङ जाने अहिले अवसर भएन, अर्को सालको जनै पूर्णिमामा साउनमा जाने त्यहाँ, अब जान सकिँदैन। त्यहाँ चाहिँ फक्तालुङ जाने ठाउँमा एउटा घरभन्दा पनि ठुलो ढुङ्गो ठाडो गरेर गढेर राखेको छ। त्यसको एकातिर एउटा गुफा, एकातिर एउटा गुफा छ। एउटा अङदम्बे, त्यो भाइको नाम बिर्सेँ, अङदम्बेले मलाई त्यसको फोटो दिनुभएको छ। संसारैभरिको फोटो खिचेको छ त्यो युवकले। एकातिरको गुफा पारुङ फुकु, एकातिरको गुफा मारुङ फुकु। पारुङ फुकु भनेको बाबु गुफा, मारुङ फुकु भनेको बाबु गुफा। तिब्बती भाषामा फुक भन्छ, लिम्बू भाषामा फुकु भन्यो, गुरुङ भाषामा ऊ भन्यो, वडाहरू। पारुङ फुकु भनेको चाहिँ नि थेवाको गुफा बस्ने, मारुङ फुकु भनेको युमाको गुफा बस्ने। जसको पिता पुर्खा नै फक्तालुङमा चाहिँ छ भनेदेखि त्यो मङ्गोलियाबाट बसाइ सरेर आएको हुन्छ, चिनबाट बसाइ सरेर आएको हुन्छ,
तिब्बतबाट होइन, अब वाङ्गो नदीहरूको कुराहरू गरेका छन्।
बसाइ सरेर आएको हुन्छ।
यो त फेरि याक्थुङ इतिहासविदहरूले पनि लेखेका भनेका छन् फेरि त्यो चाहिँ।
जसको उत्पत्ति नै अब अहिले कुनै बेला मङ्गोलिया चङ्गेज खाँ कुबलाई खाँको दबदबा थियो, अहिले चिनको दबदबा छ। हामी मङ्गोलियाबाट बसाइ सरेर आएको, चिनबाट बसाइ सरेर आएको, उनीहरूको अनुग्रह पाउने भयो। फक्तालुङको चाहिँ फेदमा चाहिँ पारुङ फुकु मारुङ फुकुमा लिम्बूको उत्पत्ति भएको भने कसले सहयोग गर्यो? कसैले सहयोग गर्दैन। हाम्रो वास्तविक इतिहास त्यो हो। अब लिम्बूले युमा र थेवा भने जस्तै यतापट्टि राईले सुम्नीमा पारुहाङ भन्यो। सुम्नीमा मा भनेको लिम्बूमा पनि मा, राईमा पनि मा, गुरुङमा पनि मा, सबैमा मा। सुम्नी नाम गरेको मा, पारुहाङ पारुको राजा, उता पार्वती पते भनेर पारुहाङ भन्यो। गुरुङले केडे खर्केले मणै होखरा भनेको छ। त्यही त्यो त हाम्रो देवता हो नि, हिमाली जनताको देवता हो। त्यसलाई चाहिँ नि उमा महेश्वर बनाइदिए, महादेव बनाइदिए, देवादिदेव बनाइदिए। अब पशुपतिकै कुरा भयो, त्यो किराँतले पत्ता लगाएको। त्यसको चाहिँ नि प्रभुत्व देखेर, महानता देखेर संस्कृताइजेसन गरिदिए आर्यहरूले। आर्यहरूको त गुणै त्यही। त्यही कारणले चाहिँ नि खास गरिकन मैले अघि नै भने, एउटा सुँगुर हाम्रो बालीको नाश नगर, तिमीलाई देवता मान्छौँ है भनेर सुँगुरलाई देवता बनायो, उसलाई वराह क्षेत्र बनाइदियो, वराह बनाइदियो। त्यसरी कतिपय कुरामा के अन्तर सम्बन्ध छ। खास गरिकन महादेव पार्वती भनेको यहाँको चाहिँ भूमिपुत्र मतवालीको देवता हो। अब अहिले बाहुनले रुद्री गर्दाखेरि के चढाउँछ? पानी चढाउँछ, गाईको दुध चढाउँछ। तर नेवारको रुद्री गर्दा के गर्छ? पर्वते बाहुनले गरेको रुद्री सार्वजनिक ठाउँमा जसले पनि देख्नुहुन्छ, देख्न पाइन्छ। तर नेवारको रुद्री गोप्य ठाउँमा उसैको परिवार पनि उसले दीक्षा लिएको छ भने त्यो रुद्री गरेको ठाउँमा जान पाइँदैन, 3-4वटा पर्दा राखेर गर्छ। त्यो पानीले हरहर गर्ने होइन, दुधले हरहर गर्ने होइन, आफ्नै घरमा पकाएको पारेको जाँडले हरहर गर्ने। 21 दिनसम्म हरहर हुन्छ रुद्री, एक दिन हो र 21 दिनसम्म रुद्रीको धारा चढाएको चढाइ चढाइ 7 पाथी रक्सी लाग्छ। तर त्यो रक्सी बाहिरको जथाभाव मान्छेले तथाभाव मान्छेले दिँदैन, त्यो त अमृत हो, त्यो अमृत हो भनेपछि नेवारको रुद्री यसरी हुन्छ।
भनेपछि गुरु अब भनेपछि हिन्दू र किराँत चाहिँ फरक हो, तर आर्यहरूले चाहिँ त्यसलाई चाहिँ राम्रो कुराहरूलाई चाहिँ आफ्नो बनाए हैन, संस्कृतकरण गरे, आफ्नो बनाए।
संस्कृत अब राम्रो कुरालाई आफ्नो बनायो भने एउटा प्रमाण
अब यसलाई चाहिँ के भन्ने भन्नुहोस् त, यो अतिक्रमण भन्ने हो कि नभन्ने हो? फेरि कतिले अतिक्रमणको शब्द पनि प्रयोग गर्नुहुन्छ यसमा।
अतिक्रमण होइन, अतिक्रमण भन्नेहरूले अतिक्रमण भन्छन्, मोजाइक भन्नेहरूले मोजाइक भन्छन्, मिश्रित भन्छन्, तर म समन्वय भन्छु,
हजुर, समान भयो।
समन्वय भन्छु। किनभने काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार भने बाहुन क्षेत्रीयहरूले चाहिँ नि यहाँका आदिवासी जनजाति भूमिपुत्रहरूको राम्रो कुरोलाई आफूले अङ्गीकार कसरी गर्छ भन्ने कुराको एउटा उदाहरण। पश्चिमतिर पनि बाहुनका चाहिँ धामीहरू छन्, तर उसले ढ्याङ्ग्रो बजाउँदैन। पूर्वमा बाहुन मात्रै होइन, बाहुनी सबैले त्यो राईको जस्तो, लिम्बूको जस्तो, तामाङको जस्तो जामा लाउने, माथि कुनैले सेतो कुनैले रातो फेटा बाँध्दो रहेछ, कुनैले चाहिँ नि राई लिम्बूको जस्तो तामाङको जस्तो मुजुरको पखेटा लगाउँदो रहेछ, ढ्याङ्ग्रो बजाउने। बाहुन त ढ्याङ्ग्रो बजाउने जात त होइन। अनि पैसाको माला लगाउने, हेरी हेरी गर्ने, त्यो रमिता मैले देखेँ। देवता के त बुढी बज्यू महारानी, बुढी बज्यू महारानी भन्दा लिम्बूको देवता युमा रहेछ। त्यो बाहुनले आफूमाथि युमा चढाउने, बाहुनीले आफूमाथि युमा चढाउने, छेत्रीले छेत्रीले आफूमाथि युमा चढाउने। किनभने त्यो त युमाको राज्य हो नि त, युमामा छ नि शक्ति। बरु हामीले चाहिँ एउटा कुनै लिम्बुनी युमा चढेर हेर हेर गर्दा ढ्याङ्ग्रो बजाउँदा लाज मान्छ होला। कति बाहुन बाहुनी छेत्री छेत्रीनी युमा साधना बुढी बज्यू महारानी भनेपछि त लिम्बूको देवी युमा रहेछ। म बिर्ता मोडको झाँक्री सम्मेलनमा गएँ, मैले त्यो रमिता देखेर आएँ, मेरै आँखाले देखेको। किनभने युमामा शक्ति भएकोले त्यसलाई सकार्यो। किन आर्यहरू त्यो। अब हामी जडसूत्रवादी, आफ्नो यो भनेर लाटैले केरा देखेको जस्तो घोगा समातेर समातेर बस्ने जडसूत्रवादी, विकासमा जान नसक्ने। बाहुनहरू आफ्नो भाषा र आनी बानी संस्कारमा नराम्रो कुरो छ भने त्यसलाई छोडिहाल्छ, नयाँ किन्ने। किनभने अहिले मान्छे मर्दाखेरि बाहुनको के छ? भात पकायो, पिण्डको भातको चाहिँ पिण्ड दिने, पानीको तर्पण दिने। उहिले त्यस्तो थिएन, उहिले त मासुको पिण्ड दिने, रगतको तर्पण दिने।
हो।
कलियुग आएपछि कलिवर्ज्य, 5000 वर्ष भयो बाहुनले चाहिँ नि मासुको पिण्ड र रगतको तर्पण दिन छोडेको। मांसपिण्ड अभावेन मांसपिण्ड दिएथे, त्यो चलन थियो। उनीहरू प्रगतिशीलमा गए। हामी अझै प्रगतिशीलमा छैन, हामीले गाई काट्नै पाउनुपर्छ भन्छ, अझै पनि हामी प्रगतिशीलमा गएनौँ। वैदिक कालमा त आर्यहरूको पनि आहार थियो गोमांस। जनकलाल शर्मा ढकालले लेखेको छ, महाभारत कालसम्म आर्यहरूको गाई गोमांस आर्यहरूको भोजन थियो भनेको छ जनकलाल शर्मा ढकाल।
म पुरातत्व विभागको प्रधान अन्वेषक अधिकृत हो। आस्था भन्ने पत्रिकामा लेखेको छु त्यो कुरा। छोडे नि त गाईको मासु खान त, अहिले 5000 वर्ष भयो। त्यही कारणले अब हामी त्यो खानुपर्छ भनेर भन्छ, प्रगतिमा जाँदैनौँ,
अरू खानेले त खाइरहेछन्, अब अरू जनावरहरू खानुहुन्छ भने गाई गोरु खाँदा पनि फरक पर्दैन भन्नेहरू पनि छन्।
युटर्नमा जान्छौँ।
तर अब गाई गोरु नै नखानु भन्ने त्यो के चाहिँ रिजन हुनसक्छ? अब पछिल्लो समय अब राष्ट्रिय जनावर बनाएर हो अथवा किनभने तपाईँले नै भन्नुभयो यो 5000 अगाडि त वर्ष अगाडि त गाईहरू खान्थ्यो भनेर।
होइन, अब अहिले विश्वको जनगणना गर्ने हो भने विश्वका सम्पूर्णले गाईको मासु खाने, सुँगुरको मासु खाने। तर पछि सुँगुरको घरमा पाल्ने सुँगुरको मासु नखाने, वनको बनेलको मासु खाने, त्यो चल्यो। किन घरको बनेसको मासुले त फोहोर खाने भयो, घरको सुँगुरले, जङ्गलको बनेलले त फोहोर खाँदैन। तर भने त्यो बनेल पनि सुँगुरै हो, घरको पनि सुँगुरै हो। पछि अब यो गोवध गर्न भएन, यो त सम्पत्ति रहेछ, यो बहुउपयोगी रहेछ यो त भनेर मासु खान छोडे। अहिले नेपालमा पनि गुरुङले 600 वर्ष अगाडि होला गएको मासु खान छोडेको, राई लिम्बूले अस्ति भर्खर होला गाईको मासु खान छोडेको, तामाङले त चाहिँ नि काटेर खाने थिएन, लडेको मरेको मासु त चाहिँ खान्थे तामाङले। हिजो अस्ति पनि 2 महिनाको चाहिँ गर्भिणी गाई काटेर खायो भन्ने आयो नि त झापामा, आयो आएन?
हजुर।
त्यो खानेमा चाहिँ राईको नाम छैन, लिम्बूको नाम छैन, गुरुङको नाम छैन, तामाङको नाम छैन, शेर्पाको नाम छैन, विष्टको नाम छ त्यहाँ, छेत्री बाहुनको नाम छ त्यहाँ, खाइ खाएन। त्यही कारणले अघि खाएको हो, तर अब अहिले समाजमा चाहिँ नि जाउँ, समाजमा जाउँ। अघि त सबैले खाएको।
खाएकै हो।
महाभारत कालसम्म गोमांस आर्यहरूको आहार थियो भनेर त जनार्दन शर्माले लेखिरहेको छ। कुनैले अघि छोड्यो होला, कुनैले पछि छोड्यो होला, तर राज्यको विधानमा त जान पऱ्यो नि।
हजुर।
लुकी चोरीको कुरो त अब मेरो को कोसँग के के सम्बन्ध छ, के के सम्बन्ध छ, मैले फलाकेर हिँड्ने, तपाईँको को कोसँग सम्बन्ध छ, को कोसँग सम्बन्ध छ, फलाकेर हिँड्ने। हिजो अस्ति एउटा चाहिँ युवतीले म भर्जिन हुँ, अब त्यो चाहिँ 30-35 वर्ष जतिको होला तरुनी, म भर्जिन हुँ, म प्रकाश तामाङसँग पनि बिहा गर्छु भन्यो। म भर्जिन हुँ भन्छ। भर्जिन हुँ भने के अरे मेरो कसैसँग बिहा भएको छैन, मैले माथामा सिन्दुर लगाएको छैन भन्छ। कसैसँग बिहा नगरेको त्यसलाई भर्जिन भन्छ त? कन्या होला बिहा गरेको छैन, त्यो कन्या कसलाई भन्ने? कसैसँग बिहा नगरेको, त्यसको योनि छेदन भएको छैन, त्यो भर्जिन, त्यो कन्या। कसैसँग बिहा भएको छैन, कहिले कसैसँग, कहिले कसैसँग, कहिले कसैसँग हिँड्ने मान्छेले कन्या भन्छ त? भनेपछि म भर्जिन हुँ, प्रकाश तामाङसँग बिहा गर्छु भने त्यो उसको दाबी हो। कतिसँग छ उसको सम्बन्ध छ, कतिसँग उसको सम्बन्ध छ। त्यस कारणले खानेले
गुरुले पनि यस्तो समाचारहरू पनि हेर्नु हुँदो रहेछ।
हेर्छु नि त, किन नहेर्ने? त्यो नहेरिकन त समाजको कसरी विश्लेषण गर्ने, संस्कृतिको कसरी विश्लेषण गर्ने?
अनि यो त विकृति भयो भन्छन् नि त, धेरैले गाली गर्छन् यस्तो समाचारहरूले विकृति भयो भन्छन्। फेरि हजुर जस्तो चाहिँ बौद्धिक विद्वानले पनि हेर्नु हुँदो रहेछ फेरि।
त्यो कुरो त्यो हेरेर त्यो विकृतिमा पो जान भएन त। अहिले त सञ्जालै त्यो हो। घरमा बसिरहेर म विज्ञ हुँ भनेर कसैले आएर भन्दैन, त्यो त हेर्न पऱ्यो नि त, अपडेट त हुनु पऱ्यो नि, संसार कहाँ के भइरहेको छ। अब हिजो अस्ति प्रकाश तामाङको अब गर्दै ल्याउँदाखेरि केरुङको उसलाई चाहिँ लगेको मान्छेको चाहिँ त्यहाँ कुरा आयो, मैले यस्तो गरेँ, यसो गरेँ, उसो गरेँ, सडक छाप केटालाई मैले लगेको, मैले 10 लाख रुपियाँ पठाइदिएको छु भन्छ। प्रकाश तामाङले पाएँ त मैले पाएँ भन्छ, हो रहेछ नि त। केरुङबाट 10 लाख रुपियाँ पठाएँ, मसँग रसिद छ भन्छ।
हो।
प्रकाशले पनि मैले पाएँ, मेरो साहुले पठायो भन्छ।
होइन, हाम्रो प्रवृत्ति चाहिँ कस्तो पनि रहेछ भने भिडियो त्यस्तै हेर्ने, अनि फेरि गाली पनि गर्ने, फेरि रुचाउने पनि त्यस्तै भिडियो रहेछ। हामी नेपालीहरू चाहिँ त्यस्तो रहेछौँ।
हेर्न चाहिँ पर्छ, समाचारमा अपडेट हुन पर्छ, अपडेट हुन त पऱ्यो नि त समाचार त।
पर्यो। हजुर।
म खुब हेर्छु, फेसबुक खुब हेर्छु, त्यसबाट पो अनेक कुरा थाहा पाइन्छ। कुरा त्यस्तै हो बाबु। ल ल हुन्छ है त।
हजुर गुरु, अब एउटा क्वेसन गरेँ मैले, जस्तै इतिहास र शास्त्रमा फरक हुन्छ कि हुँदैन, यिनीहरूको अन्तर सम्बन्ध के कस्तो हुन्छ अलिकति थोरै।
अनि इतिहास भनेको घटना हो। पहिले आदिम कालमा के के भएको थियो त त्यसको वृत्तान्त इतिहास। शास्त्र भनेको त यो शास्त्र यसो गर्ने, यो शास्त्र यसो गर्ने, यसो गर्ने भने त्यो शास्त्र आफ्नो हो। जस्तो धर्मशास्त्र भन्ने भयो, मुन्दुम भनेको एउटा शास्त्र भयो, गुरुङको पेय भनेको एउटा समाज भयो, तम्बा काइतेन भनेको एउटा भयो, गुरु बाबाकी जन्मौती थारूको त्यो चाहिँ शास्त्र भयो। त्यो इतिहास चाहिँ त अघि आदिमकालदेखि अहिलेको अवस्थासम्म के के भयो त तथ्य इतिहास। अब त्यो इतिहास भनेको घटना हो। इतिहास भनेको पहिले जे थियो त्यस्तो जथातथ्यको घटना
हजुर। जस्तै अघि कुरा आफै गर्नुभयो कि प्राडा बालकृष्ण माबुहाङज्यूले त्यही भन्नुभयो, मुन्धुम र मुन्दुममा आदिमा छैन, यलम्बरै छैन, त्यो शास्त्र भयो होइन।
हो। हो हो हो
अब इतिहास र शास्त्र भने फरक हो नि भन्ने त्यो कुराहरू पनि गर्छन् कि
हो हो। अब मुन्दुम भन्ने कि मुन्धुम भन्ने, अब राईले मुन्दुम भन्ने, लिम्बूले मुन्धुम भन्ने, धेरै दूर र धुममै त्यहीँ विवाद हो।
त्यो फरक हो, उहाँहरूको विवाद छैन यसमा, यो चाहिँ फरक हो। मुन्धुम छ राई, मुन्धुम छ लिम्बूको, राईको मुन्दुम।
त्यही त, अब त्यसैमा चाहिँ फरक भएन त। दुम र धुममा चाहिँ अब राईले चाहिँ यो मुन्दुमै हो, यो हामी धुम भन्दैनौँ भन्छ, उसले यो भन्छ। आखिरमा त भाषिकको फरक पऱ्यो नि त, भाषिको फरक पऱ्यो, कुरो त एउटै हो। अहिले त थरै पछिको मुन्दुम छ त्यहाँ। अब मैले त्यो फेसबुक नहेरेको भएदेखि अब बालकृष्ण माबुहाम जस्तो अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विद्वानले भनेपछि त्यो मुन्दुम किन पढ्नु पऱ्यो मैले? म मुन्दुम जानेको छैन, म मुन्दुमविद होइन। राईको, लिम्बूको, हायुको, सुनुवारको कोमा चाहिँ मुन्दुममा यलम्बरको उल्लेख छैन भनेर उहाँले ठोकेर भन्नुभएपछि हो रहेछ, मैले त उहाँलाई सकार्नु पऱ्यो नि त। त्यो फेसबुकको उपलब्धि भनेको त्यो हो। मैले आफ्नो दावा, मैले अघि नै गाई काट्नेको कुरामा के भयो भन्दा भित्रभित्रै काटेर खाइरहेको छ, कोही सिनो काटेर खाएको छ, अनकन्डा ठाउँमा काटेर पनि जिउँदै पनि काटेर खायो होला। मैले काटेर खाएँ, यो हाम्रो हक अधिकार हो भनेर सडकमा किन उम्रनु पर्यो, किन फेसबुकमा देखाउनु पर्यो? म भर्जिन हुँ, म प्रकाश तामाङसँग बिहा गर्छु भने उसको दावा हो नि त, होला तिमी भर्जिनै हो नानी भन्न परेन हामीले, भर्जिन भए पनि नभए पनि।
तर किन सुनाइराख्नु पर्यो भन्ने होला गुरु हो।
हो त्यो हो।
हुन्छ गुरु, निकै महत्त्वपूर्ण विचार राखिदिनु, धेरै धेरै धन्यवाद, नमस्ते।
हुन्छ हुन्छ हुन्छ, ल हस् हस्, ल जय होस्।